महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, सबै अतिथि महानुभावहरू र सहभागी महानुभावहरू, समय असाध्यै कम छ। कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ। हामी एउटा नयाँ यात्रामा जाँदैछौँ। अबको पालो वामहरूको पालो हो, कम्युनिस्टहरूको पालो हो। त्यो भनेको देश बनाउने पालो हो, अरू केही होइन। लोकतन्त्रलाई सुदृढ गर्ने हो, देश बनाउने हो, मुलुकलाई 10 वर्षमा देखिने गरी नयाँ उचाइमा लैजाने हो। यसको ड्राइभिङ सिटमा कमरेड प्रचण्ड हुनुहुन्छ र यसर्थ हामी उहाँसँग धेरै आशा गरेका छौँ, राष्ट्रिय रूपमै आशा गरेका छौँ, राष्ट्रिय रूपमै राष्ट्रले आशा गरेका छ कि यो दिशा बनाउन, यो बाटो बनाउन उहाँले जुन योगदान गर्नुभएको छ यो इतिहासमा सधैँ सम्झिरहनेछ। जहाँसम्म हाम्रो तर्फबाट कुरा गर्ने हो, यहाँका केही इन्फ्रास्ट्रक्चरका पूर्वाधारका कामहरू सुरु भएका छन्। 6 लेनको बाटो सुरु भएको छ, बेथरी बेलवासको बाटो सुरु भएको छ। हामी लुम्बिनी भैरवालाई नयाँ बाटोबाट जोड्दैछौँ, जोड्न जाँदैछौँ। सेजको सुरु भएको छ, अब त्यसलाई उद्घाटन गर्नु के अरे सुचारू गर्नुपर्ने बाँकी छ। यस्ता केही इन्फ्रास्ट्रक्चरका कामहरू छन् जो 2 वर्षभित्रमा इन्टरनेसनल एयरपोर्ट सुचारू हुने कुरा छ। हामी यी सबै काम 2 वर्षभित्रमा राम्ररी सुचारू गर्न सक्छौँ। त्यस पछाडिको अरू 2-3 वर्षमा अथवा आगामी सरकारको 3-5 वर्षको टेन्योरभित्रै हामी मुलुकलाई नयाँ लुम्बिनीका तर्फबाट नयाँ एउटा नमुना दिने गरी हामी केही काम गर्न चाहन्छौँ, जुन लुम्बिनीमा यी नानीहरू जवान छँदाखेरि, जवान हुँदाखेरि हाम्रो मुलुकको एकजना पनि कोही पनि यहाँ खान नपाएर, यहाँ काम गर्न नपाएर विदेश जान नपर्ने हामी मुलुक बनाउन चाहन्छौँ। कमरेड प्रचण्डबाट यो हाम्रो प्रयत्नमा, हाम्रो अपेक्षामा, हाम्रो सङ्कल्पमा वचन चाहन्छौँ। धन्यवाद।